होलसेल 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 150मा तातोपानीसम्म।
यो म पनि पर्सनली हेरिरहेको हुन्छु, तपाईँहरू पनि हेरिदिनु होला। डलर चाहिँ कति डलर पुगेको छ अरे? $1 पुगेको छ।
त्यहाँ रोकिया छ। हामीसँग पैसा पनि थिएन होइन, पैसा पनि थिएन र अहिले हामी चाहिँ अब यसो नयाँ तबक लागेर त्यो तैँले। नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो आरएन परियार युट्युब च्यानलमा। चाहिँ आज चाहिँ म बजार जाँदैछु गाइस होइन। बिहान बिहान उठेर चाहिँ बजार जाँदैछु। यो चाहिँ यहाँ खड्कोको घरमा रहेछ, के को हो त्यो थाहा भएन, तर टक्क घाँटीमा लाभवाल देखिने रहेछ। सो हामी दुईजना चाहिँ अहिले बजार जाँदैछौँ। खडगपुरमा चाहिँ अब बजार जानुपर्ने अवस्था देखिएको छ। सो आज बजार गएर चाहिँ आजको काम चाहिँ टुङ्गाएर चाहिँ भोलि एउटा गाउँपालिकातिर पेस गर्नुपर्ने छ, हल्का फुल्का कामहरू। ए दिल्ली पर्मानेन्ट हाम्रो गाउँदेखि हिँडिसक्यौँ गाइस। वास पनि दामी हुन्छ नि।
हाई गाइज,
ग्यासी हो।
हिजो आवाज आएन।
हिजो त्यो अटोमा गएर थिएँ, अब चाहिँ आएन, हाल्न भने लागेन।
अस्ति नि तैँले देउसीको भ्लग हालेर यसो हेरेको थिएँ मैले।
देउसीको भ्लग
त्यही होला क्या, अस्ति नै हाले होला क्या, ठ्याक्कै दामी।
ए पहिलाको
पहिलाको पहिलाको पहिला नै हेरेँ होइन त, यस दामी लाग्यो क्या।
पहिलाको देउसी। मेरो गुगल कोडहरूलाई आज $1 पुग्यो।
ल कङ्ग्रेचुलेसन।
Thank you.
आज अनि मुस्कान
आज फिक्स क्या, आज यो गरेर छिट्टो आउनु पर्यो। मेरोमा चाहिँ यस्तो हुने रहेछ युट्युबको के डलर कसरी आइरहेछ भने चाहिँ मेरोमा 1 2 3 4, म 60 पुगेपछि 1 पुग्छ होला सोधेको थिएँ, त्यो हुने रहेनछ। 100 पुगेपछि $1 पुग्दो रहेछ क्या। कस्तो त मेरो चाहिँ अब एक दुई हप्तासम्म मेरो गुगल कोड आउनु लागेको छ गाइज होइन। गुगल कोड आयो भने तपाईँहरूलाई देखाउने छु। 5 वर्षको गरी कमाइ चाल्लोमाथि गेडा भने जस्तै अब होइन। पछि गुगल कोड देखाउँछु, अनि त्यस पछाडि मेरो पेमेन्ट आयो भने पेमेन्ट आयो भने पनि तपाईँहरूलाई देखाउने छु होइन। यस्तै हो गाइज।
जस अहिले चाहिँ हामी हिँडिरहेछौँ, यता चाहिँ मुस्कान छ होइन, पारा भइरहेछ।
पारा
आजभोलि चाहिँ एकदमै यो हरियाली बिना चाहिँ अलिकति रुखो नै देखिँदो रहेछ यो यसो हेर्दाखेरि के हो कि नै नजरा।
बाबा होइन,
मतलब यस्तो हरियालीमा अलिकति हुन्छ नि, त्यो अलिकति भाइब्स आउने टाइपको हुन्छ। यो बाटोमा हिँड्दा चाहिँ टक टक हुन्छ, यतातिर हरियाली चट्ट देखिन्छ अनि दामी हुन्छ। अनि ए अहिले चाहिँ हेर्नु न पुरा मरुभूमि जस्तै के हुँदो रहेछ।
मरुभूमि अनि
सो यतादेखि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ तातो पानी, this side त्यो देखिरहेको छ सेतो कलरको, त्यो चाहिँ तातो पानी हो, त्यो चाहिँ भन्नु पर्दैन र तपाईँहरूलाई। जे होस् मुस्कानको चाहिँ अब चाहिँ दामी गइरहेछ, चाँडै नै अझ बब्बाल होस् भन्न चाहन्छु। डलर चाहिँ कति डलर पुगेको छ अरे? $1 पुगेको छ। छिटै नै $100 पुगेर झ्याप्प पैसा आइदियो र यो एन्ड्रोइडको सट्टामा चाहिँ आइफोनले भ्लग बनाउन पाइयोस् है, मुस्कानले पाओस् भन्न चाहन्छु है।
आइफोन हवस्।
तपाईँ अरू चाहिँ हेर्दै गर्नुहोस्, एकदमै मुस्कानकोमा चाहिँ बब्बाल बब्बाल आउँछ, जे आउँछ जे राम्रै आउँछ भन्न चाहन्छु। त्यही हो, म पनि पर्सनली हेरिरहेको हुन्छु, तपाईँहरू पनि हेरिदिनु होला है।
सो फाइनली म चाहिँ रोडमा पुगिसकेँ गाइस होइन। अब चाहिँ अटोको पर्खाइमा छौँ। अटोमा चाहिँ जानुपर्ने अवस्था। हिजोको भ्लगमा चाहिँ मेरो अटोमा बनाएको थिएँ, अटोमा चाहिँ अलिकति आवाज र साउन्डहरू नसुनेको कारणले गर्दा म त्यो भ्लग चाहिँ हाल्न पाएन। आज चाहिँ यो भ्लग चाहिँ आज अटोमा बस्दाखेरि चाहिँ गर्दैन, म अटो देखाउँछु, त्यस पछाडि बसेको पनि देखाउँछु, त्यसपछि बजार एक स्ट्रिप बजार तपाईँहरूले देखाउने छु। र म अहिले रोडमा छु, गाडीको पर्खाइमा छु। अटोहरू पनि अहिलेसम्म आएको छैन गाइस होइन। त्यो आउन बित्तिकै, अटोहरू आउन बित्तिकै अनि म तपाईँहरूले देखाउने छु है त। म चाहिँ अटोमा बसिरहेको छु गाइस होइन। बजार गएर देखाउँछु। फाइनल्ली तेल सकेर चाहिँ हामी यहाँ के डाँडा,
सेल्फी डाँडा
सेल्फी डाँडा बसिरहेको छौँ।
जस अब गुरु आइसक्नुभयो, एकदमै ह्यान्डसम हुनुहुन्छ भन्ने क्या।
गाइज हामी चाहिँ अहिले फाइनल्ली हामी चाहिँ यहाँ ट्रफीनिर पुग्यौँ। यहाँ अगाडि ट्रफी लागेको रहेछ गाइज होइन। हाम्रो अटो चाहिँ त्यहाँ रोकिया छ। हामीसँग पैसा पनि थिएन होइन, पैसा पनि थिएन र अहिले हामी चाहिँ अब यसो न यताबाट लागेर त्यो तैँले आउने बाटो भन्दा हामी माथिबाट लागेर भागिदिनुपर्छ होइन।
भागिदिनुपर्छ,
पैसा एक पनि छैन गोजीमा, त्यही कारणले चाहिँ अहिले अटो आज चाहिँ ट्रफीले चाहिँ राम्रो गर्यो जे होस्।
पैसा नभए जोगायो त्यस। अझ पछिसम्म चेक गर्नु पऱ्यो क्या त्यसलाई।
अहिले पछि आउनै नपाओस् नि।
कहाँ यार, हामी त पर्खेको थियौँ।
पर्खाएको थियो यार अहिलेसम्म नआउने भन्ने होइन, अहिले आयो नि त दौडिने रे, ऊ हिँड्ने।
ए कहाँ?
सो होइन ट्रफी लागेको छ क्या अगाडि। आज ट्रफीले चाहिँ धेरै राम्रो गर्यो हामीलाई होइन। 12:28 खाना खाने टाइममा त झन्डै फसिएको थियो केटो।
पछि आउन र गएको
हाम्रो ट्रफी मामाले चाहिँ राम्रो गर्नुभयो आज। हामीलाई पैसा नभएको दिन चाहिँ भाग्नलाई सजिलो भयो। अब बिच माथि गएपछि त पैसा दिन त अझै गाह्रो हुन्थ्यो, 150ले नमान्ने, दुईजना छ 300 रुपियाँ मान्छ,
मान्छ
त्यही त गाह्रो थियो। यहाँबाट ट्रफीले त्यस्तै भुको लागेर उ गर्नुपर्छ, भाग्नुपर्छ। भाग्न त भागेन गाइस, आज त पैसा छैन, अलिकति भाग्या हो।
त्यो अझै केही पैसा
भोलि चाहिँ हामी पैसा भयो भने हामी भोलि चाहिँ
दिइहाल्छौँ।
दिइहाल्छौँ। र आज चाहिँ हामीले अलि हतार भएको हुनाले चाहिँ हामी माथिबाट गयो हो, त्यसो अनाथ नसोच्नु होला गाइज होइन। हामी चाहिँ अहिले माथि जान्छौँ, भोलि पैसा भयो भने तलबाट जान्छ। सो
क्यारी बेटर क्यारी बेटर क्यारी बेटर।
हात दुख्छ रहेछ क्या यस्तै गरेर
खास ट्राफिक हो आज, पुलिस चाहिँ तल लाग्यो,
तल लागेको रहेछन् कि भयो त्यहाँ। सो जाने बाटो चाहिँ यहाँ तलदेखि हो होइन, यहाँदेखि तलदेखि जान्छन्, तर आज हामीसँग पैसा छैन, हामी माथिदेखि जान्छौँ। सो गाइज हामी चाहिँ यता महत गाउँको हाम्रो स्कुल जाने बाटोदेखि चाहिँ भित्रबाट जान्छौँ हामी। म पढ्ने चाहिँ पहिलाको पुरानो स्कुल चाहिँ मेरो बचपनदेखि खेलेको स्कुल चाहिँ त्यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ, महत गाउँ स्कुल हो। र म चाहिँ आज अझ बवाल गरेको छ नि यार स्कुल त्यो ड्रेस सँगसँगै हेर्नुहोस् त, टक्क बाटो पनि के बवाल बनाएको छ होइन। त्यो माथिको मेरो स्कुल चाहिँ त्यहाँ हो।
अझै आएन त्यो।
भाग्य कतिलो भएपछि यस्तै हुन्छ गाइज होइन, कडक
भाग्यले बलियो रहेछ,
बलियो रहेछ। स्कुल बिदा भयो, भाग्यो हो नि तिमीहरू। प्रकाश सरन पठाउँछु म तिमीहरू, प्रकाश सरन यता प्रकाश सरन पठाउँछु म अब।
बुझ्दिनँ
तिमीहरूको हेड सरको नाम प्रकाश होइन? अँ, तर कालीखुली पसल गर्नुभएको छैन है? कालीखुली पसल गर्नुभएको छ किन? नाइ हुनेछ त्यसै। त्यो सर नाम के थियो यार? विद्यार्थीहरू चाहिँ स्कुल पढ्न जाने भन्ने होइन, भागिदिने त्यस्तो गर्ने होइन।
त्यस्तो गर्ने
म बिल्लुबस गएर भनिदिन्छु अहिले। कस्तो लागिरहेछ भाग्नुको मजा?
एकदमै। अब अरू बेला चाहिँ अलिकति नराम्रो लाग्थ्यो, आज खुसी लागिरहेछ किनकि आज भाडा थिएन।
ट्राफिक मामाले रोकिदिनु भयो,
जस आज मामाप्रति एकदमै खुसी छु।
खुसी छौँ हामी। हामी चाहिँ अहिले हाम्रो यो चाहिँ तल्लो महत गाउँ देख्न सक्नुहुन्छ। हामी तल्लो महत गाउँको भित्र बाटोहरू जान थाहा छौँ। तैँले चेकिङ भएको हुनाले चाहिँ त्यहाँ अर्को अटोवाला भाइले चाहिँ त्यहाँ रोकेको छ। हामी चाहिँ यता माथिदेखि लागेको। पछि भाइले सोध्यो भनेपछि किन त अनि भाडा नलिँदा जाने भने सोध्यो भने चाहिँ 150 म दिन्छौँ, अरू पैसा चाहिँ भोलि मिलाउँछु भनेर। होइन बाहिर त ट्याप दिउँ भनिदिन्छु फेरि म होइन। सो अब चाहिँ हामी बजार पुग्यौँ भन्नुपर्छ। अब पैसा बढी भइदियो त रोकेर पनि अर्को अटोमा चढेर परसम्म जान सजिलो हुन्थ्यो।
पैसा नभएपछि अलिक गाह्रो हुन्छ गाइस, सब कुछ पैसा हो होइन। मेरो दोस्तको घर आज भ्लग बनाइकन नेट हिँड्ने पछि भिडियोमा हालेर आउनु मेरो घर नै देखाएर छ। मेरो चाहिँ राजेश दोस्तको घर हो, अहिले चाहिँ कता बनाएको थाहा छैन, पहिला चाहिँ राजेशसितै बस्थ्यो अनि सँगै परेको साथी हो।
हेरेस् है।
हेरेछ है, तैँले हेरेछ भने कमेन्ट हानेछ, मेरो घर यहाँ देखाएर छ भनिस् मुस्कानले। र अहिले यहाँ राम्रो राम्रो घरहरू पनि बनिएको रहेछ यता। म चाहिँ यहाँ नआएको चाहिँ धेरै भयो, 2 वर्ष जति भयो, 2-3 वर्ष भयो यहाँभित्रबाट नआयो। अन्त अस्ति नगर दाइले नेटै ल्याएको छैन, ढाड्नु पनि छैन हौ मलाई त। ल धन्यवाद गाइस, फेरि अर्को अगाडि बनाउँछु।
See you soon.
See you
See you soon.
See you soon, जे भन्नु छ भुन। फाइनली छिनादेखि चाहिँ हल्का अगाडि आइसक्यौँ गाइस होइन। रवि दाइले चाहिँ खडक कल गर्नु भएको छ हाम्रो कामको लागि र हामी चाहिँ छिनादेखि हल्का अगाडि, हामी चाहिँ बजारदेखि हल्का पछाडि, छिनादेखि हल्का अगाडि बिचौँदो पुगिसकेका छौँ।
बजारदेखि हल्का पछाडि बिच।
र
नमस्ते दाइ। ठिक छ दाइ, तपाईँ भन्नु। म बजार छु दाइ, कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ? अरूले पनि गर्न लाग्नु भएको रहेछ, हामी पनि त्यसमा सदस्य छौँ के। अनि एक दुईवटा अरूको पनि चाहिन्छ भनेर मैले अनि दाइहरूले भनिसकेपछि त्यही भएर यसो तपाईँसँग छ कि भनेर के। अँ हजुर हजुर। अँ ल ल ल।
के भयो?
अर्को सच्ची खाता छ अरे। अब अरूलाई भए त मिल्थेन, अब तिमीलाई कसो नमिल्ला र फोन गरेर भन्नु।
ए ल, हामी चाहिँ यहाँ जिल्ला अदालतदेखि यता अगाडि खुल्ला आकाशभन्दा हल्का पछाडि आइसकेको छौँ। त्यसको नम्बर छ?
ब्याङ्कको नम्बर माग्नु कि
खुल्ला आकाश अगाडि देख्न सक्नुहुन्छ। फाइनली हामी खुल्ला आकाशसम्म पुग्यौँ, बिच बजार पुग्यौँ भन्नुपर्छ। अब भागेर आइयो भनियो गाइज होइन। फाइनल्ली चाहिँ मेरो ड्याडीको चाहिँ पेन्ट ल्याएको थियो, त्यो पेन्ट त त्यहीँ बिर्सिएको छ कि कस्तो बर्बाद भयो यार। भागेर आयो भने अब त्यो पेन्ट लिनु त्यो अटोमै जानु पऱ्यो यार, तनाव भयो। फाइनल्ली ड्याडीको पेन्ट लिएर आएँ होइन, कस्तो यार डर पानी मैले रातिमा के बिर्स्यो के बिर्स्यो, लास्ट पेन्ट बिर्सेछ नि ड्याडीको। भाडा नै भनेर यार माथिबाट भागेर आएको होइन, आस्सरा फेरि 150 चिलाएर रहेछ गयो। दिन त दिनै पर्ने थियो, एउटा एकजना मात्रै भाडा थिएन, मेरो त थियो, खड्कोको भाडा थिएन कि अलि तर जान बित्तिकै पेन्ट दिन चाहिँ सामान यहीँ छ, पैसाले भन्नुभएको छ यार। म त यो पेन्ट हराएको भन्ने सोचमा थिएँ, तर भेट्यो फाइनल्ली। अब म चाहिँ दोकानसम्म जान्छु, त्यहाँदेखि पेन्ट दिएर चाहिँ अब पैसा हाल्नुपर्ने चाहिँ पैसा हालेर चाहिँ घर फर्किन्छु म। गाइज म चाहिँ अब हाम्रो काम चाहिँ भएर म चाहिँ अब घर जान लागेको छु होइन। अटोमा चाहिँ बसेको छु, हाम्रो नरेश हो हाम्रो होइन, अटोमा जान लागेको छु। पछाडि आहा नर है अनि म चाहिँ ल होलसेलमा तातोपानीसम्म रु 150 मात्र,
अझ ठुलो हुन्न।
होलसेल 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 150मा तातोपानीसम्म 150मा मात्र होलसेल।
भाइ
होलसेल
म कताबाट खिच्ने त होलसेलमा।
होलसेलमा होलसेलमा रु 150मा तातोपानीसम्म।
यतातिर नहेर्न।
आउनुहोस् आउनुहोस्, हाम्रो यो अटोमा रु 150मा तातोपानीसम्म, 150मा मात्र रु तातोपानीसम्म जानलाई होलसेल अटो आइसकेको छ, होलसेल अटो 150मा तातपानीसम्म मात्र। सो गाइज, म चाहिँ अब यहाँदेखि हिँडिसकेँ, बस पार्कदेखि चाहिँ हिँडिसकेँ। अब ल आइगर, बहिनीहरूले चाहिँ माया दिइरहेछन् होइन, ला साइको हुन्छ। तातो पानी हो, बस्नु आउनु। तातो पानी, तातो पानी कहाँसम्म हो? ल बस्नु।
इन्जिन ब्याग हाल्दैन
ल तातो पानी होलसेलमा। म देऊ न। कसरी खान्छ त्यो भाउ? पैसा मुखमा चेप्यो। होलसेलमा, होलसेलमा 150मा तातपानीसम्म। त्यसका बाजे। ल रु 150मा तातपानीसम्म। भाइले त्यही खडक परेर चिनी कि नै त्यो के उङ्गाला। यता हाम्रोबाट डटी च्याप्नु सक्दिनँ। ल रु 150मा तातपानीसम्म, रु 150 तातपानीसम्म गाइज, 150मा।
क्यामेरा ब्याक गर्नुपर्ने आऊ।
ल यहाँ पेट्रोल पम्प। सो अहिले चाहिँ हाम्रो तेल सकिएर चाहिँ नरेशको अटोमा चाहिँ तेल हाल्नलाई हामी चाहिँ यहाँ पेट्रोल पम्पमा आइसकेको छौँ। कतिको 500 रुपियाँको तेल हाल्न लाग्छ नरेश?
काउन्टरमा जाएर पैसा काट्ने।
कति रुपियाँ?
150 काटौँ।
150। सो नै 150 रुपियाँ काट्नु पऱ्यो। काउन्टर। ल सो काउन्टरबाट पैसा ल्याएर चाहिँ हाम्रो नरेशले दिनुपर्छ। आउनुहोस् गुरुदेव। के अरे? मेरो ठोक्यो न। म चोला अहिले अगाडि ल्याउँदा। ल हिँडिसक्यो गाइज गाडी।